प्रतिक्रियाहरू पाउनु भएको थियो हजुरले लेखिरहँदाखेरि?
यसको कुरा गर्दा चाहिँ अब जति गजल विधामा कलम चलाउने हामी त अब यो सुरुवात नै भयो, जति अग्रजहरू हुनुहुन्छ उहाँले चाहिँ।
त्यसो भयो भने एउटा गजल नै सुनाउन त, हजुरको गजल सुनाउनुहोस्।
हस् हुन्छ। भिरमाथिबाट खसेको एक ढुङ्गाले पनि पक्कै लहराको उल्झन बिर्सिएको छैन, चित्त दुखाउनु हुँदैन हजुर, संसार यस्तै छ।
संसार यस्तै छ। लगभग एउटा गजल लेख्नु पर्यो भने कति समय जति लाग्छ सर?
कुनै परिस्थितिले चाहिँ मलाई लेख्न चाहिँ बाध्य बनायो भने चाहिँ मैले 2 देखि 5 मिनटभित्र चाहिँ मैले एउटा गजल तयार गर्न सक्छु।
तयार बनाउन सक्नुहुन्छ यति?
हजुर।
आइझाउ शून्यथली बोल्न तम्रा बोली, जहाँ शब्दहरूका भेगले भावना बगाउँछ र सिर्जना बन्छ, जसले अनायासै हृदय छुन्छ। नमस्कार, म सुनिता चौलागाई, हजुरहरूलाई शून्यथली पोडकास्टमा स्वागत छ। आजको बसाइमा गजल विधामा कलम चलाउँदै आइरहनु भएको गजलकार साहित्यिक मन सन्तोष ढुङ्गाना हुनुहुन्छ। सन्तोष सर, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
यो सर्वप्रथम त यो उपस्थितिको लागि विशेष आभार।
म पनि आभारी छु, हजुरले यहाँसम्म निमन्त्रणा गर्नुभयो, खुसी लाग्यो।
खुसी लाग्यो सर, खुसी लाग्यो सर। अब कुराकानीलाई नै अगाडि बढाउँ होला।
हस् हुन्छ।
हजुरले चाहिँ साहित्यिक यात्रा कसरी सुरु गर्नुभयो सर?
यो साहित्यिक यात्राको कुरा गर्दा चाहिँ त्यस्तो अब निश्चित सुरुवात यसको छैन। म चाहिँ आफ्नो 10 कक्षाको पढाइ सकिसकेपछि चाहिँ हाम्रो चाहिँ बागलुङबाट चाहिँ हामी बुटोल बसाइसराई गरेर आयौँ। अनि बागलुङमै रहेका केही सामाजिक सञ्जाल अन्तर्गत रहेका केही पेजहरूले चाहिँ हप्ताको कुनै बारलाई विशेष बनाएर गजल, कुनै बार गजल, कुनै बार मुक्तक, त्यस्तो प्रतियोगिताहरू चलाउनुहुन्थ्यो। फोटोमा गजल, फोटोमा मुक्तक भन्ने। अनि त्यसैबाट चाहिँ लेख्दै गर्दा चाहिँ मेरो सुरुवात भएको हो।
अनि ठ्याक्कै भन्नुपर्दा हजुरलाई चाहिँ यो साहित्यप्रति रुचि चाहिँ कसरी भयो त? त्यो जुन प्रोग्रामहरू सुनेर हुन्छ, अरूले लेखेको देखेर पढेर, अथवा कसरी चाहिँ म आफै लेख्छु भन्ने कसरी चाहिँ लाग्यो त हजुरलाई त्यो प्रति रुचि?
यो सुरुवातको कुरा गर्दा चाहिँ त्यही मैले अब त्यो पेजहरूमा लेख्दै जाँदा चाहिँ प्रतिक्रियाहरू भयो एउटा कुरा। अनि अर्को चाहिँ मैले पछि चाहिँ गएर सामाजिक सञ्जालहरूमा पनि पोस्ट गर्न थालेँ।
हजुर।
पोस्ट गरेपछि त्यसमा राम्रो नराम्रो के छ प्रतिक्रियाहरू दिन थाल्नुभयो। अनि त्यसैबाट नै उत्साह आउँथ्यो।
ए भनेपछि जे होस् हौसला मिल्यो लेख्नको लागि, झन् लेखौँ लेखौँ भयो होइन त्यसपछि?
दर्शकहरूले नै दिएको हौसला हो।
ठिकै हो, राम्रो हो त्यो। अनि जे होस् कति समय कति जति भयो होला त हजुर लाग्नुभएको?
मेरो 3 वर्षभन्दा बढी भइसक्यो।
3 वर्ष भयो भनेपछि 3 वर्षको यो समय अवधिमा रहेर चाहिँ हजुर साहित्यप्रति लागिरहनु भएको छ नि त। अनि हजुर र यो साहित्य बिचको सम्बन्ध चाहिँ कस्तो छ त?
अब यसको कुरा गर्नुपर्दा चाहिँ म अहिले अब पढाइमा नै अलिकति व्यस्त भएको कारणले गर्दा त्यति समय चाहिँ दिन पाउँदिनँ, तर मलाई रुचि चाहिँ एकदमै छ। म यो गजल मात्र नभएर उपन्यासहरू, कथा सङ्ग्रहहरू चाहिँ पढ्ने गर्छु। अनि विभिन्न लेखकहरूका विमोचन कार्यक्रममा पनि म गइरहेको हुन्छु। गजलमा मात्रै मेरो रुचि छैन कि मेरो अरू कुरामा पनि रुचि छ र पढाइ सँगसँगै यसलाई कति सकिन्छ अहिले चाहिँ अगाडि लैजाने सोच छ र पछि समय मिलेपछि साहित्यलाई पनि जीवनको केही समय दिने सोचेको छु।
ए भनेपछि साहित्य र हजुरको जुन सम्बन्धको कुरा गरिरहँदाखेरि हजुरले चाहिँ साहित्यलाई प्रेम गरिरहनु भएको छ कि होइन, अनि साहित्यले चाहिँ हजुरलाई प्रेम गरिरहेछ कि, अथवा दुवैले एकअर्कालाई प्रेम गरिरहनु भएको छ?
हो, यसमा चाहिँ ठ्याक्कै हजुरले भने जस्तै दुवैले एकअर्कालाई प्रेम गरेकै हो।
पक्कै पनि त्यही भएर त यहाँसम्म पुग्नु भएको छ, लेख्दै गर्नु भएको छ होइन।
हजुर हजुर।
अनि हजुरलाई याद छ सबैभन्दा पहिला सुरुमा चाहिँ त्यो जब लेख्ने क्रममा भनौँ न, सुरुवातको रचना चाहिँ कस्तो मुक्तकबाट सुरु गर्नुभएको थियो कि लेख्नलाई चाहिँ गजलबाट सुरु गर्नुभएको थियो कि?
हो, मैले मुक्तकबाट नै सुरु गरेको हो। अब रचना सुरुवाती दिनहरूमा चाहिँ रचना अब त्यो संरचनाहरू नमिल्ने कारणले गर्दा त्यति याद चाहिँ छैन, तर मैले सुरुवात चाहिँ मुक्तकबाटै हो। अनि पछि मैले गजललाई निरन्तरता दिएँ।
ए भनेपछि पहिलो रचना जुन लेखिरहँदाखेरि अनि हजुरलाई चाहिँ कस्तो अनुभूति भइरहेको थियो?
अब यसको अनुभूति सुनाउन मिल्ने त्यो पल मलाई त्यति याद छैन, तर पहिलो रचना लेख्दै गर्दा चाहिँ त्यो यत्तिकै अब सामाजिक सञ्जालमा पोस्ट गरौँ न त, लेखौँ न त भन्ने तरिकाले मात्रै लेखेको भएर चाहिँ त्यस्तो सुनाउन मिल्ने अनुमति चाहिँ छैन,
भनेपछि त्यो जुन तपाईँको पहिलो रचना कुन थियो भन्ने त्यो ठ्याक्कै दिमागमा यो लेखेको थियो भन्ने याद छैन?
अहिले छैन।
जे होस् हजुरले सुरु चाहिँ मुक्तकदेखिबाट चाहिँ सुरु गर्नुभयो साहित्यिक यात्रामा, त्यसपछि गजल लेख्न थाल्नुभयो।
हजुर हजुर,
त्यसो भयो भने एउटा गजल नै सुनाउन त, हजुरको गजल सुनाउनुहोस्।
हस् हुन्छ, म सुनाउँछु एउटा गजल।
जाओस् सर।
कमाउनु पर्ने कति हो कमाएको छैन, बिर्सेकाहरूले सम्झने दिन आएको छैन। कमाउनु पर्ने कति हो कमाएको छैन, बिर्सेकाहरूले सम्झने दिन आएको छैन। सुन बाँड्ने कुरा गरियो, सुन बाँड्ने कुरा गरियो ख्याल ख्यालमा, हेर्नुहोस् त यो दुनियाँ अझै निधाएको छैन।
आहा, यो दुनियाँ अझै निदाएको छैन। कस्तो मिठो, फेरि जाओस्।
सुन बाँड्ने कुरा गरियो ख्याल ख्यालमा, सुन बाँड्ने कुरा गरियो ख्याल ख्यालमा, हेर्नुहोस् त यो दुनियाँ अझै निधाएको छैन।
आहा,
हजुरको काँडा बनेरै जिन्दगी सकियो, हजुरको काँडा बनेरै जिन्दगी सकियो, म फुल हुँ कसैलाई बिझाएको छैन।
गजब।
बिर्सेकाहरूले सम्झने दिन आएको छैन। को अटाउन सक्छ र, को अटाउन सक्छ र कसैको आँखामा, को अटाउन सक्छ र कसैको आँखामा, जाबो एउटा कसिङ्गर त अटाएको छैन।
आहा,
हेर्नुहोस् त यो दुनियाँ अझै निधाएको छैन। धेरै हेरियो हेर्न त, धेरै हेरियो हेर्न त पश्चिमको आकाश, के उदाउँथ्यो चन्द्रमा उदाएको छैन। बिर्सेकाहरूले सम्झने दिन आएको छैन। यति नै थियो।
आहा, कस्तो मिठो। सुन बाँड्ने कुरा गरियो ख्याल ख्यालैमा थियो होइन सर? त्यो शेर कस्तो मिठो के, त्यो लेख्दाखेरि त्यो हजुरको दिमागमा कसरी आएको थियो त्यो जुन शेर लेख्दै गर्दाखेरि कुन समयमा कुन परिवेशमा चाहिँ लेख्नु भएको थियो हजुरले?
हजुर, यो अब मैले भर्खरै केही महिना अगाडि नै लेखेको गजल हो। अनि यसमा चाहिँ यसमा परिस्थितिले मलाई तानेको भन्दा पनि अहिलेको दुनियाँ नै यस्तै छ, दुनियाँ हेरेर चाहिँ एउटा मनमा आएको कुरालाई चाहिँ अनि समेटेको।
अनि साँच्चै कस्तो मिठो लेख्नु भएको छ कि पुरै गजल नै, समग्रमा गजल नै पुरै मिठो छ। अनि हजुरलाई चाहिँ यो गजल लेख्दाखेरि लगभग एउटा गजल लेख्नु पऱ्यो भने कति समय जति लाग्छ सर?
यसको अब परिस्थिति अनुसार हो। अब गजल लेख्ने भनेको चाहिँ जुनसुकै समयमा लेख्छु भनेर चाहिँ मैले त्यसरी पहिला पहिला चाहिँ लेख्थेँ, आजभोलि त्यसरी चाहिँ म लेख्दिनँ। तर कुनै परिस्थितिले चाहिँ मलाई लेख्न चाहिँ बाध्य बनायो भने चाहिँ मैले 2 देखि 5 मिनटभित्र चाहिँ मैले एउटा गजल तयार गर्न सक्छु।
तयार बनाउन सक्नुहुन्छ त्यति छिटो?
हजुर,
अनि हजुरले त्यो गजल तयार बनाउँदै गर्दाखेरि हजुरले विशेष त्यो शब्दहरूलाई ध्यान दिनुहुन्छ कि भावलाई चाहिँ विशेष ध्यान दिनुहुन्छ अथवा दुवैलाई चाहिँ सन्तुलनमा राखेर चाहिँ रचना तयार गर्नुहुन्छ?
अब यसमा चाहिँ यस्तो हुन्छ, अब शब्दले नै भाव दिने हो अभियसली, जसरी पनि अन्तिममा त त्यही भएर शब्दहरूलाई पनि अब अलिकति ध्यान दिन्छ, तर मुख्य कुरा चाहिँ भाव नै हामीले हेर्नुपर्छ।
भाव नै भएन भने त त्यो रचना नै भएन नि होइन सर?
हजुर, हो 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 हो,
कस्तो राम्रो कुरा गर्नुभयो। हुन्छ, अर्को गजल सुनौ, फेरि कुराकानी गर्दै गरौँला सर।
हुन्छ हुन्छ। अर्को गजल छ, सायद यो प्रेमिल गजल पनि हुनसक्छ, एक
ओहो, प्रेमिल प्रेमिल भन्ने बित्तिकै झनै झन् सुनौ सुनौ लाग्यो।
दुईवटा शेरहरू हुनसक्छ, तर अब हेरौँ कस्तो छ।
ठिक छ सर, सुनौ कस्तो रहेछ।
हुन्छ, म सुरु गर्छु। न केही चिज दिनुपर्नेछ, न केही चिज दिनुपर्नेछ, न केही लिनुपर्ने, आखिर को हौ र तिमी मेरो सम्झिनुपर्ने।
ओहो, मिठो।
न केही चिज दिनुपर्नेछ, न केही लिनुपर्ने, आखिर को हौ र तिमी मेरो सम्झिनुपर्ने। अझै प्यार छ भन्दै, अझै प्यार छ भन्दै तिमीले कुल्चेर हिँडेको, अझै प्यार छ भन्दै तिमीले कुल्चेर हिँडेको, फुल थिए सधैँ त्यो शिरमा सजिनुपर्ने।
ओहो, गजब।
न केही चिज दिनुपर्नेछ, न केही लिनुपर्ने, आखिर को हौ र तिमी मेरो सम्झिनुपर्ने। हजुरले नि मेरो खुसी लेख्नुहोस् भन्नुहुन्छ, हजुरले नि मेरो खुसी लेख्नुहोस् भन्नुहुन्छ, आफ्नै खुसी त लेखेको छैन लेखिनुपर्ने।
कस्तो मिठो।
सफा सफा निश्चल पानी झैँ बनेर होला सायद, सफा निश्चल पानी झैँ बनेर होला सायद, जसले जस्तो रङ मिसाए पनि म रङ्गिनु पर्ने।
आफ्नै खुसी त लेखेको छैन लेखिनु पर्ने। हजुरले जे गरे पनि, हजुरले जे गरे पनि मेरो शिर छुन सक्नुहुन्न, हजुरले जे गरे पनि मेरो शिर छुन सक्नुहुन्न। बस्नुहोस् आवश्यक छैन अहिले उभिनु पर्ने, न केही चिज दिनुपर्ने छ न केही लिनुपर्ने, आखिर को हौ र तिमी मेरो सम्झिनु पर्ने। यति नै थियो।
आहा, कस्तो मिठो, आखिर को हौ र तिमी मेरो सम्झिनु पर्ने। यो चाहिँ खासमा कसलाई सम्झेर लेख्नु भएको हो सर? यो एकदम प्रेमिला आयो होइन, लेख्दाखेरि विशेष कसैलाई सम्झिनु भएको थियो अथवा कुन समयमा चाहिँ यो भावहरू चाहिँ हजुरको दिमागमा आएर चाहिँ अनि रचना बनाउनु भएछ?
अब यसको कुरा गर्दा यसमा दुईवटा शेरहरू मात्रै प्रेमिल छन्। अनि मैले गजल लेखन सुरु गरिसकेपछि चाहिँ करिब एक वर्षपछि चाहिँ मेरो मनमा चाहिँ सोच कस्तो आयो भन्दा चाहिँ विभिन्न गजलको पनि अब प्रेमिल विधाहरू छन् अथवा अरू अरू विधाहरू छन्, सबैलाई एकै ठाउँमा समेट्दा कस्तो होला त गजल भनेर एउटै प्रेमिल मात्रै नलेखेर चाहिँ कुनै शेर कुनै विषयमा, कुनै शेर कुनै विषयमा भनेर लेख्दै गर्दा चाहिँ आएको हो यो।
हजुर। हजुर। ए,
यसमा प्रेमसँग कुनै पनि सम्बन्ध छैन यसको।
त्यही त, जुन शब्द आएपछि सम्झिनु पर्ने मान्छे हुनुहुन्छ कि कोही भनेर होस्, आखिर को हो र तिमी सम्झिनु पर्ने भन्नुभएको छ नि त। एकदम शब्द एकदम मिठो लाग्यो सर, एकदमै राम्रो लाग्यो। अनि हजुरलाई चाहिँ यो हुन्छ नि गजल लेखिरहँदाखेरि, गजल लेखेर यहाँसम्म आउँदाखेरि चाहिँ हजुरलाई त्यस्तो मनपर्ने कोही गजलकारहरू हुनुहुन्छ जसको चाहिँ गजल पढेपछि हजुरलाई हुन्छ नि मनपर्ने, आफूले पनि लेख्न झन् प्रेरणा मिलेको?
म त प्रदीप रोदन दाईलाई नै सम्झिन्छु।
हो है, उहाँ प्रेरणाको स्रोत उहाँलाई नै मान्नुहुन्छ।
हजुर।
साँच्चै एकदमै मिठो गजल लेख्नुहुने रहेछ, गजल नै सुनाउनु फेरि।
हुन्छ। अर्को गजल छ यो। आफै आफै उभिएको झैँ गरी धरातलमा टेकेर, आफै उभिएको झैँ गरी धरातलमा टेकेर, पाउले फुर्ती लगायो आज चप्पलमा टेकेर।
गजब।
आफै उभिएको झैँ गरी धरातलमा टेकेर, पाउले फुर्ती लगायो आज चप्पलमा टेकेर। उचाइ सुरु हुने भनेकै भुइँबाट हो साहेब, उचाइ सुरु हुने भनेकै भुइँबाट हो साहेब, महल कसले बनाएको छ महलमा टेकेर। पाउले फुर्ती लगायो आज चप्पलमा टेकेर।
कस्तो मिठो छ।
हिलो लागिहाल्छ, हिलो लागिहाल्छ पखाल्नु पर्छ आफैले, हिलो लागिहाल्छ पखाल्नु पर्छ आफैले, कमल टिप्न मिल्दैन यसै कमलमा टेकेर। महल कसले बनाएको छ महलमा टेकेर। कतिन्जेल कतिन्जेल लुकाउन सक्छ पर्दाले पनि, कतिन्जेल लुकाउन सक्छ पर्दाले पनि, आखिर जुन मुस्कुराउँछ बादलमा टेकेर। आफ्नै मान्छे हो भनेर कसरी विश्वास गरौँ, आफ्नै मान्छे हो भनेर कसरी विश्वास गरौँ, आँसु पुछ्नलाई खोज्दछ जो आँचलमा टेकेर। आफै उभिएको झैँ गरी धरातलमा टेकेर, पाउले फुर्ती लगायो आज चप्पलमा टेकेर। महल कसले बनाएको छ महलमा टेकेर।
महल कसले बनाएको छ महलमा टेकेर। कसरी आउँछन् सर यी शब्दहरू चाहिँ, कसरी फुट्ने गर्छ?
शब्दहरू भनेको अब परिस्थितिले फुराउने कुरा हो एउटा, अनि जीवनसँग पनि जोडिन्छन् शब्दहरू।
हजुर। जुन तपाईँले लेख्ने गजलहरू चाहिँ कसरी चाहिँ जुन भोगाइबाट लेख्नुहुन्छ कि कल्पनाबाट लेख्नुहुन्छ कि जुन बाहिरी देखेर पनि हुन्छ नि त लेखिने हुन्छ नि त, कतिपय जुन हामीले रचनाहरू लेखिरहँदा कसैले अब तपाईँको भोगाइ नै हो कि भन्ने कुराहरू गरिरहेको हुन्छ नि, जति पनि हामीले रचना लेखेका हुन्छौँ त्यसमा हजुरले चाहिँ प्रायः जसो कसरी लेख्नुहुन्छ सर?
हो, हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ यसको कुरा गर्दा चाहिँ मैले एउटा पुस्तक पनि यसको पढेको थिएँ। अनि त्यहाँ चाहिँ के लेखिएको थियो भने तपाईँले केही लेख्दै हुनुहुन्छ भने चाहिँ पहिला चाहिँ त्यसलाई जिउनुपर्छ भनेर चाहिँ त्यहाँ लेखिएको थियो।
हजुर
अनि मेरो लागि पनि त्यही नै हो, जे भोगाइ हुन्छ अनि म्याक्सिमम् त त्यही नै निस्किने हो शब्द बनेर। केही केही कुराहरू काल्पनिक पनि कहिलेकाहीँ लेखिन्छ, तर त्यति काल्पनिक छैनन्, भोगाइहरू नै छन् धेरै।
हजुर हजुर, पक्कै पनि भोगाइले यस्तो मिठो शब्दहरू दिन्छन् होइन त सर?
हजुर, शब्दहरू जन्माउने भनेको भोगाइले, परिस्थितिले, जीवनले।
लगभग कतिवटा जति चाहिँ गजल बन्यो होला नि सर आजसम्म तपाईँको जन्मिएका गजलहरू?
मेरो सुरुदेखि नै मैले अब त्यसरी गनेको चाहिँ छैन, काउन्ट चाहिँ गरेको छैन। अब सरसर्ती हेर्दा मेरो 100भन्दा धेरै गजलहरू मैले लेखिसकेको छु।
100भन्दा धेरै लेखिसक्नुभयो।
हजुर।
3 वर्षभित्रमा लेख्नुभएको यति?
हजुर।
यो त धेरै राम्रो कुरा हो नि त सर। हजुरले चाहिँ कुन समयमा चाहिँ लेख्नुहुन्छ? जस्तो कि अब हजुर पेसाले स्टुडेन्ट विद्यार्थी हुनुहुन्छ होला कि अथवा के हुनुहुन्छ सर?
म पढ्दैछु अनि
समय चाहिँ कसरी निकाल्नुहुन्छ सर यो लेख्नको लागि?
अब बढी समय त मैले पढाइलाई नै दिन्छु। अब मेरो पढाइ पनि अलिकति गाह्रो नै छ अनि
गाह्रो भन्नाले सर?
म मेडिकल फिल्डमा म पढ्दैछु अनि त्यही भएर अलिकति गाह्रो पनि छ।
हजुर हजुर।
तर पनि अब कलेज सकिसकेपछि साँझको समयमा अथवा राति सुत्ने समयमा, सुत्नभन्दा अगाडि त्यति बेला चाहिँ अब परिस्थिति यदि बनेको छ भने त्यो लेख्नलाई समय नै लाग्दैन। मैले त्यो समयमा नै म्याक्सिमम् लेख्ने गर्छु। म लेख्छु भनेर चाहिँ कहिले पनि बस्दिनँ, तर मेरो दिमागमा चाहिँ अब केही आयो, केही शब्दहरू आयो भने चाहिँ म त्यति बेला नै नोट गर्छु अनि त्यसलाई नै पछि एक दुईवटा शेर त्यो समयमा मैले बनाउन सकेँ भने पनि पछि त्यसलाई एक्सटेन्ड गरेर चाहिँ अनि पुरा गजल पनि बनाउँछु।
अनि सर मेडिकल जस्तो फिल्डमा हुनुहुन्छ तपाईँ, पढिरहनु भएको छ नि त, अनि पढाइलाई चाहिँ कसरी समय दिन सक्नु भएको छ, कसरी म्यानेज गर्नु भएको छ?
अब यसमा पढाइ भनेको त पहिलो प्राथमिकता नै भयो हाम्रो। पढाइलाई समय नदिएर लेख्ने भन्ने कुरा चाहिँ यसमा आएन। तर पढाइ सँगसँगै गजललाई समय दिनुपर्दा चाहिँ मैले अब कुनै पनि शब्द फुर्नलाई अथवा शब्द आउनलाई चाहिँ त्यो कुनै परिस्थितिले चाहिँ ट्रिगर गरिराखेको हुन्छ कि हामीलाई कुनै पलहरूले, कुनै क्षणले, जीवनले, अथवा हामी कतै गएर केहीसँग ठोकिएका हुन्छौँ अनि त्यो समयमा चाहिँ लेख्न सकियो भने जे हो त्यही दिन सकिन्छ। शब्दमा पनि भाव पनि एकदमै राम्रो हुन्छ। अनि कल्पना गरेर लेखेको, बसेर लेखेको भन्दा चाहिँ त्यो समयमा चाहिँ लेखियो भने एकदम राम्रो हुन्छ। अनि त्यति बेला लेख्दा चाहिँ समय पनि एकदमै कम लाग्छ। समय कम लागिसकेपछि पछि त्यसलाई काटछाट गरेर अब कतै पोस्ट गर्ने हो भने गर्न सकियो, नभए पछि आफूले राख्न सकियो।
हजुर पक्कै पनि लेख्नको लागि म लेख्छु भनेर त्यो कापी कलम अगाडि राखेर लेख्न थालेर पनि लेख्ने होइन नि त, होइन सर?
पक्कै पनि हजुरले भनेको कुरा एकदम सही हो। अब लेख्नको लागि चाहिँ केही न केही कुराले चाहिँ भित्रबाट उक्साउनै पर्छ।
हो पक्कै पनि एकदम सही कुरा गर्नुभयो। अनि हजुरको चाहिँ जुन पढिरहनु भएको छ त्यो बाहेक अरू केही पनि गर्नुहुन्छ कि पढाइ र साहित्यप्रतिमा?
त्यसको लागि मलाई समय नै छैन। मेरो 9 to 4 म क्लासमै हुन्छु अनि त्यसपछि धेरै प्र्याक्टिकल्सहरू पनि हुन्छ हाम्रो। मलाई समय नै छैन। मलाई एक त साहित्यको लागि मलाई इक्जामहरूको टाइममा त खाना पनि बनाउनलाई मलाई समय हुँदैन, अब अरू त गर्ने कुरै छैन।
ए हजुर हजुर। भनेपछि आजभोलि चाहिँ साहित्य लेखन कस्तो भइरहेछ त हजुरको? लेखिरहनु भएको छ, निरन्तरता लेखिदिइरहनु भएको छ कि?
निरन्तर छैन अहिले। मैले 5-6 महिना यता चाहिँ मैले नर्मल्ली पोस्ट गर्ने भनेको टिकटक, फेसबुकमा हो। अनि टिकटक फेसबुक एकाउन्ट नै मैले डिएक्टिभेट गरेर बसेको हो। अनि डिएक्टिभेट गरिसकेपछि चाहिँ के हुँदो रहेछ भने जस्तै मैले कुनै पोस्ट गरेँ, त्यसमा प्रतिक्रियाहरू आयो, त्यसले गर्दा चाहिँ लेख्न चाहिँ अलिकति प्रेरणा मिल्दो रहेछ।
हजुर
अनि कतै पनि आफू एक्टिभ नभइसकेपछि चाहिँ साहित्यलाई नै समय दिएर यो नै लेखेर बसौँ न त भनेर चाहिँ बस्न समय पनि छैन। अनि त्यसरी भित्रबाट प्रेरणा पनि नआउँदो रहेछ। अनि अहिले भर्खर 1-2 महिना यता चाहिँ लेखिरहेको छु, तर पहिला जति समय दिन पाएको छैन।
ठिकै हो, जे होस् साहित्यप्रतिको प्रेम त छँदै नै छ होइन सर?
हुन्छ
हुन्छ, गजल नै सुनाउन त फेरि।
हुन्छ। सायद कोही सागरको पिँधबाट लिएर आउँछ, सायद कोही सागरको पिँधबाट लिएर आउँछ, कहिलेकाहीँ त मलाई पनि सम्झिएर आउँछ। सायद कोही सागरको पिँधबाट लिएर आउँछ, कहिलेकाहीँ त मलाई पनि सम्झिएर आउँछ। बर्सात जसरी नै आउँछन् दुःख पिर र आँसु, बर्सात जसरी नै आउँछन् दुःख पीर र आँसु, खुसी यस्तै हो जीवनमा झुक्किएर आउँछ। सायद कोही सागरको पिँधबाट लिएर आउँछ। शिरले निहुरिन सिकेको वर्षौँ भइसक्यो, शिरले निहुरिन सिकेको वर्षौँ भइसक्यो, यसपालि शरीर आफ्नै पाउमा उभिएर आउँछ। रित्तो गोजी देखेर, रित्तो गोजी देखेर चिन्नु भएन हजुरले, रित्तो गोजी देखेर चिन्नु भएन हजुरले, खाल्डो जाबो त बर्सातमा भरिएर आउँछ। कहिलेकाहीँ त मलाई पनि सम्झिएर आउँछ। खुसी यस्तै हो जीवनमा झुक्किएर आउँछ। सम्झिएको छैन भन्दैमा यस्तो नसोच्नुहोला, सम्झिएको छैन भन्दैमा यस्तो नसोच्नुहोला, फर्केर आउँदा उसले विगत बिर्सिएर आउँछ। कहिलेकाहीँ त मलाई पनि सम्झिएर आउँछ। खुसी यस्तै हो जीवनमा झुक्किएर आउँछ।
सुन्दर शब्दहरू, साँच्चै निकै सुन्दर मिठो छ। यो गजलको भाव चाहिँ के हो सर, थोरै भनिदिनुहोस् न।
यो गजलको भावको कुरा गर्नुपर्दा चाहिँ खुसीको कुरा गरिएको छ यसमा। खुसी चाहिँ दुःख पीडा भनेको त हाम्रो जिन्दगीसँग जोडिएका छन्, एक तरिकाले खुसी पनि जोडिएको छ। तर हामीले चाहिँ के फिल गर्छौँ त भन्दा चाहिँ खुसीका पलहरू भनेको एकदम छिटो सकिएर जान्छन्, अनि दुःख पीडाको पल भनेको चाहिँ एकदम लामो जस्तो लाग्छ। त्यही भएर पनि होला, हामीले त्यसरी नै सोचेर पनि होला यसको भाव त्यस्तै छ। दुःख पीर भनेको सधैँ आइराख्ने कुरा हुन्, खुसी कहिलेकाहीँ आउँछ। अनि त्यस्तै हो यो गजलको भाव।
साँच्चै राम्रो लेख्नुहुन्छ सर। अनि हजुरलाई चाहिँ अब यत्तिको लेखिरहेको छु होइन, यति भए अब यति चाहिँ गजलहरू थपेर एउटा सङ्ग्रह नै बनाउँ भन्ने भएको छ कि कस्तो भएको छ सर यो लेख्दै गर्दाखेरि?
त्यो मैले नसोचेको होइन, तर त्यसको लागि मैले समय दिन नसकेको पनि हो। अनि एक तरिकाले यो गजल कसरी प्रकाशन हुन्छ, कसरी कहाँ सम्पर्क गरेर चाहिँ प्रकाशन गर्ने त्यो थाहा नभएको पनि हो। अनि मैले अर्को के सोचेको भने अब पुस्तक निकाल्दै गर्दा चाहिँ अलिकति तयारी आवश्यक हुँदो रहेछ। अलिकति तयारी गरेर केही पछि नै निकाल्ने, तर केही राम्रो दिन सकियो भने चाहिँ राम्रो होला भनेर चाहिँ अहिले कुरिराखेको हो।
भनेपछि पाठकहरूसम्म पुर्याउनको लागि चाहिँ केही समय प्रतीक्षा गरौँ, लेखौँ अनि त्यसपछि बिस्तारै सङ्ग्रह निकालौँला भन्ने जस्तो पनि लागिरहेछ।
हजुर हजुर हो।
ठिकै छ सर, लेख्दै गर्नुहोला, निरन्तरता दिनुहोला अनि हजुरको सङ्ग्रह पनि छिट्टै हातमा परोस्, हजुरलाई शुभकामना पनि छ।
हस्, धन्यवाद। म सकेसम्म छिटो ल्याउनलाई प्रयास गर्छु।
अनि हजुरले चाहिँ जस्तो कि आजभोलि त अब धेरै ग्रुपहरू हुन्छ होइन, साहित्यका ग्रुपहरू यस्तो हुन्छ, त्यस्तोमा जोडिएर रचनाहरू सुरु सुरुमा भनौँ न, सुरुदेखिबाट अहिलेसम्म पनि अब धेरै साथीहरू त सक्रिय हुनुहुन्छ नि त, ग्रुपहरूमा लेख्ने सिक्ने सिकाउने अभियान जस्तो पनि हुन्छ जुन साहित्यको होइन, अनि त्यस्तोमा चाहिँ हजुर हुनुहुन्छ कि नै कतै?
म कुनै कुनै ग्रुपमा चाहिँ छु, जस्तै यो पछिल्लो समय सृजनशील मिडिया ग्रुप भनेर थियो, त्यसमा म जोडिएको थिएँ।
हजुर।
अनि एक दुईवटा गजलकै गजल मञ्चहरू, गजल मञ्च चितवनमा पनि म भर्खरै जोडिएको छु। तर मैले त्यति समय दिन नपाउने भएको कारणले गर्दा चाहिँ अब त्यो सिक्ने सिकाउने भन्दा चाहिँ अब समय भयो भने गएर लेखी पनि हाल्छु, अब समय मिलेन भने अब
ए भनेपछि हजुर कुनै कार्यक्रमहरूमा नि जान पाउनु भएको छ कि छैन त? यही कारणले गर्दा जान नपाउनु भएको हो कि जानु पनि भएको छ?
छैन। म कुनै पनि कार्यक्रममा अहिलेसम्म गएको छैन। अनि एकपटक मलाई रूपन्देहीमा एउटा कार्यक्रम थियो, अनि त्यहाँ निमन्त्रणा गर्नुभएको थियो। अनि त्यति बेला ठ्याक्कै मेरो इक्जाम पऱ्यो, अनि त्यसपछि म जान चाहिँ सकिनँ। त्यो बाहेक म अरू कुनै कार्यक्रममा गएको छैन।
ए ठिक छ सर, गजल नै सुनाऊ अब।
हुन्छ, म सुरु गर्छु।
हुन्छ सर, जाओस् सर।
यस्तै हो, यस्तै हो आफ्नाहरूको व्यवहार यस्तै छ, यस्तै हो आफ्नाहरूको व्यवहार यस्तै छ, चित्त दुखाउनु हुँदैन हजुर संसार यस्तै छ। यस्तै हो आफ्नाहरूको व्यवहार यस्तै छ, चित्त दुखाउनु हुँदैन हजुर संसार यस्तै छ। पर्खनु पर्ने हुन्छ हजुरले फुल लिएर भोलि, पर्खनु पर्ने हुन्छ हजुरले फुल लिएर भोलि, मेरो बदला लिने तरिका उपहार यस्तै छ। यस्तै हो आफ्नाहरूको व्यवहार यस्तै छ। चित्त दुखाउनु हुँदैन संसार यस्तै छ। सम्झनु पर्ने हो, सम्झनु पर्ने हो, तर सम्झिएको भने छैन। सिकेको छु यहीँको रीत बजार यस्तै छ। आखिर मलाई चाहिने बाआमा मात्र हुन्, आखिर मलाई चाहिने बाआमा मात्र हुन्। माफ गर्नु स्वार्थी मेरो विचार यस्तै छ। फुर्सद मिलाएर गरौँला यात्राहरूको कुरा, फुर्सद मिलाएर गरौँला यात्राहरूको कुरा। जानुपर्नेछ अहिलेलाई म हतार यस्तै छ। चित्त दुखाउनु हुँदैन हजुर संसार यस्तै छ।
संसार यस्तै छ। यो शब्द पनि गजबकै गजबकै थियो गजल समग्रमा, कतै मार्मिक पनि, एकदमै राम्रो लेख्नुहुन्छ सर। अनि यो चाहिँ कहिले जति लगभग कति अगाडि जति लेख्नु भएको होला हजुरलाई ठ्याक्कै याद छ सर?
यो मैले योभन्दा अघिल्लो वर्षै लेखेको हो।
पहिला एक वर्ष अगाडि नै लेख्नु भएको हो। हजुरलाई रचनाहरू लेखिरहँदाखेरि कुनै कुनै बेलामा चाहिँ लेख्दै गर्दाखेरि क्या, रचनाहरू लेखिरहँदाखेरि अनि त्यो रचना लेख्दै गर्दाखेरि मिस्टेक भएर हुन्छ नि, अनि पछि जुन आफूले पढ्दाखेरि अब आफैलाई त्यो पढेर अब त्यो आफैलाई लज्जित हुने जस्तो, हाँस्न मन लाग्ने जस्तो, त्यस्तो कुनै भएको पलहरू याद छ?
त्यस्तो अब सुरुवाती गजलहरू जुन हुन्छन् त्यसको संरचना नै मिलेको हुँदैन। म धेरैजसो त मैले संरचना नमिलेर चाहिँ ह्या के लेखेछु यस्तो भन्ने खालको चाहिँ भएको छ। नभए पछि पछि गएर चाहिँ अब मिलाउँदै जाँदा चाहिँ त्यो समयको लागि चाहिँ अब यो साहित्य विधा चाहिँ कस्तो हुँदो रहेछ भने शब्दहरू लेख्दै जाँदा चाहिँ हामीले जुन समयमा लेखेको हुन्छौँ त्यो समयको लागि चाहिँ त्यो उत्कृष्ट नै हो।
हजुर,
अनि पछि गएर पढ्दा चाहिँ अब हाम्रो समय परिस्थिति चेन्ज भइसकेको हुन्छ। हामी अलिकति समय बिताइसकेपछि चाहिँ हामी अर्कै परिस्थितिमा बाँचिराखेको पनि त हुन सक्छौँ। त्यसले गर्दा चाहिँ अलिकति अर्कै केही लेखेँ कि भन्ने चाहिँ हुन्छ, तर त्यो समयको लागि चाहिँ त्यो उत्कृष्ट नै हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
पक्कै पनि हो सर। सुरु सुरुवातमा त अब अलिअलि त काहीँ मिस्टेक हुने भयो अनि
हो, सुरुवाती दिनमा चाहिँ त्यो संरचनाहरू नै मिल्थेन मेरो गजलमा, अब काफिया नै नमिल्ने, रदिफ नै नियममै नरहेर लेखेको हुनाले चाहिँ अलिकति के लेखेछु यस्तो भन्ने चाहिँ हुन्थ्यो।
हो त्यो नियममा नरहने। हजुर,
अनि पछि गएर अलिकति अध्ययन पनि गरेँ मैले यसमा, अनि ठिकै छ होला त्यो। अब सुन्ने मान्छेले पाठकले दिने प्रतिक्रिया पनि हो जस्तो लाग्छ मलाई यो, मैले आफूले भन्नुभन्दा पनि।
पक्कै पनि सर। अब कुराकानी नै भइरहेछ सर, एउटा सानो गेम जस्तो जुन चाहिँ हामी शब्दबाटै एउटा खेल जस्तो खेलौँ होइन, त्यसमा चाहिँ मैले हजुरलाई एउटा शब्द दिन्छु, त्यसबाट चाहिँ हजुरले एउटा सक्नुहुन्छ भने गजल नै, अब सकिँदैन त अब यो त भर्खरै लेख्नुपर्ने जस्तो छ नि त, त्यो भएपछि सकिन्न भनेदेखि एउटा शेर भए पनि जे भए पनि हजुरले रचना चाहिँ एउटा एक लाइन मात्र दुई लाइन मात्रै भए पनि सुनाउनु पर्ने हुन्छ। के तयार हुनुहुन्छ?
हुन्छ, म प्रयास गर्छु।
हुन्छ, मैले हजुरलाई शब्द चाहिँ के दिउँ त, एउटा शब्द दिन्छु। अब त्यसलाई त तपाईँले चाहिँ कस्तो भने काफिया नै राखेर बनाउन नै सक्ने हुनुभयो, अनि होइन भनेदेखि अब शेर अथवा जहाँ राखेर भए पनि त्यो एउटा शेर अथवा जे होस् रचना चाहिँ बन्नु पऱ्यो, शब्दहरू चाहिँ रहनु पऱ्यो त्यहाँ चाहिँ। मैले हजुरलाई चाहिँ एक थरी भन्ने शब्द दिएँ।
हुन्छ, म प्रयास गर्छु। अनि यसको के छ, अब मैले पनि हजुरलाई कुनै शब्द दिन सक्छु कि?
हुन्छ, त्यसो भयो भने ठिकै छ, हजुरले दिनु होला नि त एउटा शब्द, म पनि एउटा शेर बनाउने कोसिस गर्छु।
हुन्छ, म हजुरको लागि पागल शब्द छ, त्यसबाट प्रयास गर्नुहोला, म पनि प्रयास गर्छु।
ए हुन्छ सर। अनि यसो गरौँ सर होइन, यो चाहिँ अब हामीसँग हात हातमा मोबाइल नै छ, त्यो भएर चाहिँ अब अहिले त मोबाइलमै लेखिन्छ, जति पनि रचना छन् हाम्रो मोबाइलमै लेखिने गर्छौँ होइन, त्यो चाहिँ मोबाइलमै लेखेर टाइपिङ गरेर सुनाउँदा पनि भयो, त्यसै गरौँ न त है।
हजुर, हुन्छ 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 हुन्छ,
भयो सर?
एकैछिन है, हुँदैछ।
ए हामी चाहिँ छोटो समयमा जति सकिन्छ त्यति मात्रै लेख्ने प्रयास गरौँ। त्यसमा चाहिँ एक शेर दुई शेर नै किन नहोस् होइन, एउटा मतला मात्रै किन नहोस्, जे हुँदा पनि भयो, तर त्यो शब्द प्रयोगबाट चाहिँ रचना बन्नु पर्यो।
हजुरले जति सक्नुहुन्छ त्यति लेख्न सक्ने हुनुभयो।
हुन्छ, मैले दुईवटा शेर चाहिँ यहाँ तयार पारेको छु, सुनाउँछु।
हुन्छ सर, सुनौ न।
हस्, हजुरले एक थरी शब्द दिनुभएको थियो, त्यसबाट चाहिँ दुईवटा शेर, एउटा मतला अनि एउटा शेर तयार भएको छ।
हजुर। हुन्छ सर, सुनौ।
जिउन जिउन कति सजिलो भन्छ एक थरी दुनियाँ, जिउन कति सजिलो भन्छ एक थरी दुनियाँ, थाहा छैन बुझेर भन्छ या मनपरी दुनियाँ। सद्भावले चल्ने हो समाज भन्दैछन् गाउँले। जिउन कति सजिलो भन्छ एक थरी दुनियाँ, थाहा छैन बुझेर भन्छ या मनपरी दुनियाँ। सद्भावले चल्ने हो समाज भन्दैछन् गाउँले। गलत हो स्वार्थले चल्छ भन्दैछ सहरी दुनियाँ। यति नै थियो।
ओहो, यति छोटो समयमा सर कसरी लेख्न सक्नुभयो?
होइन, त्यस्तो राम्रो सोचे जस्तो चाहिँ भएन, तर प्रयास हो, प्रयास गरेँ।
तर प्रयास पनि साँच्चै धेरै राम्रो छ। अब एकैछिनमा त यति लेख्न सकिन्छ भनेपछि हजुरले धेरै राम्रो लेख्नु भएको छ अरू गजलहरू पनि, तर छोटो समयमा पनि अब यति राम्रो लेख्नु भएको छ नि त। हुन्छ, हजुरले मलाई पागल शब्द दिनुभएको थियो, मैले चाहिँ धेरै लेख्न सकेन, एउटा मतला मात्रै बनाएको छु है सर, मैले चाहिँ त्यही सुनाउँछु।
हुन्छ, सुनौँ न।
यस्तो भयानक छल हुन्छ प्यारको मामिलामा, यस्तो भयानक छल हुन्छ प्यारको मामिलामा, सज्जन मान्छे पागल हुन्छ प्यारको मामिलामा।
कस्तो राम्रो छ,
मैले यति मात्र प्रयास गरेँ सर, मतला मात्रै
निकै राम्रो छ। सज्जन मान्छे पागल हुन्छ प्यारको दुनियाँमा।
प्यारको मामिलामा। एकदम रमाइलो लाग्यो सर। यो शब्द अब अरू गेम भन्दा नि अब हाम्रो त कुराकानी जुन साहित्यिक रचना सुन्ने नै भइरहँदाखेरि जुन शब्दबाट पनि रचना बन्ने भनेपछि यो रमाइलो लाग्यो, धेरै रमाइलो लाग्यो यो खेल खेलिरहँदाखेरि। हजुरलाई कस्तो लाग्यो?
एकदमै एकदमै राम्रो लाग्यो हजुरको मतला, एकदम राम्रो थियो।
होइन, गेम नै कस्तो लाग्यो हजुरलाई?
गेम एकदम राम्रो, खुसी लाग्यो मलाई।
अब गजल सुन्नतिरै लागौँ न त सर, अब अरू गजलहरू सुनौँ हजुरको।
हुन्छ, म अर्को गजल सुनाउँछु। बोल्नै नमिल्ने अधीन यस्तो पनि छ, बोल्नै नमिल्ने अधीन यस्तो पनि छ, आफ्नै भन्नेहरूको ऋण यस्तो पनि छ। बोल्नै नमिल्ने अधीन यस्तो पनि छ, आफ्नै भन्नेहरूको ऋण यस्तो पनि छ। ख्याल गर्नुस् आडेस दिने खाँबा भएको, ख्याल गर्नुस् आडेस दिने खाँबा भएको, मक्किन लागेको दलिन यस्तो पनि छ। नबिर्सनु नबिर्सनु मेरो पछि हजुरको भागमा, नबिर्सनु मेरो पछि हजुरको भागमा, भोलिको दिन कठिन यस्तो पनि छ। आफ्नै भन्नेहरूको ऋण यस्तो पनि छ। ठिकै छ, ठिकै छ हजुरले त मलजल गर्नु भएन, ठिकै छ हजुरले त मलजल गर्नु भएन, तर हिरा फल्ने जमिन यस्तो पनि छ। मान्छे नगन्नेहरूलाई, मान्छे नगन्नेहरूलाई हेर्न बनाइएको, मान्छे नगन्नेहरूलाई हेर्न बनाइएको, खबरदार मसँग दूरबिन यस्तो पनि छ। आफ्नै भन्नेहरूको ऋण यस्तो पनि छ।
शानदार गजल लाग्यो एकदम। जति सुने सुन्यो सुनिरहँ लाग्ने कि नसकियोस् जस्तो लाग्छ तर सकिसक्ने यस्तै हुँदो रहेछ। अब मिठो रचना भएपछि त्यही हराइने त्यही डुबिने हुँदो रहेछ।
यसमा अब गजललाई अब 5-6 शेरमा सीमित गर्नुपर्ने, हुन त गजलहरू 14 शेरसम्मको पनि लेख्न सकिन्छ, तर 5-6 शेरभित्रै सीमित गर्नुपर्ने। अनि हामीसँग काफिया पनि त्यति मिल्दैन, अनि त्यही भएर
काफिया पनि मिलाउनु पर्ने भयो। नियममा रहेर लेख्नु पर्दाखेरि चाहिँ अब चाह्यो भने त अब जति पनि बनाउन त सकिन्छ, अब धेरै उत्कृष्ट नहुन पनि सक्छन् कतिपय भनेदेखि
जति नै काफिया बढाउँदै गयो अनि भावमा अलिकति असर पर्दै जान्छ।
हो अलिकति समस्या हुने हुन्छ त्यो पनि। अनि अहिले त सर यो अनलाइन प्रतियोगिताहरू धेरै हुने गर्छन्, गजल प्रतियोगिताहरू धेरै यस्तोहरू हुन्छ। हजुरले चाहिँ त्यस्तोमा कुनै दिन सहभागी हुनुभएको छ कि छैन त गजललाई लिएर?
म भएको थिएँ योभन्दा अघिल्लो वर्ष यो तिजको अवसरमा एउटा गजल प्रतियोगिता राखेको थियो। मलाई यो अनलाइनबाटै थियो, सामाजिक सञ्जालबाट कुनै पेजले राखेको थियो।
हजुर हजुर।
अनि त्यसमा मेरो उत्कृष्ट 4 गजलमा परेको पनि थियो। मलाई त्यो पेजको नाम चाहिँ अहिले याद भएन ठ्याक्कै, तर तिजको अवसरमा चाहिँ राखिएको थियो एउटा कार्यक्रम, त्यसमा चाहिँ म सहभागी भएको थिएँ।
ए त्यो
त्यो बाहेक अरू चाहिँ मलाई सम्झना छैन।
अनि त्यो चौथोमा पर्नु भएको रहेछ, त्यो बेलाको गजल यहाँ छ कि हजुरले सुनाइसक्नुभयो अघि नै?
छैन, त्यो अब यो त्यो चाहिँ कस्तो थियो भने हाम्रो तिजमा चाहिँ अहिले संस्कृतिभन्दा पनि विकृति बढिरहेको अवस्थामा चाहिँ तिज गीतहरूलाई लिएर चाहिँ एउटा लेख्नुपर्ने थियो।
ए
मैले त्यति बेला लेखेँ, सायद मसँग अहिले छैन होला त्यो।
ठिक छ सर, तर जे होस् हजुरले सहभागी भएर पनि चौथो स्थान पाउनुभएको थियो।
समय मिलेसम्म म सहभागी हुन कोसिस गर्छु, समय नै हो सबै थोक।
हजुर, पक्कै पनि। अनि हजुरले चाहिँ यो लेखिरहँदाखेरि जुन गजल लेख्ने क्रममा, अब हजुर त गजलै धेरै लेख्नुहुन्छ, गजल लेख्ने क्रममा चाहिँ हजुरले अब हुन्छ नि साथीहरू अनि जुन अग्रजहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको थियो? अब हुन्छ नि सल्लाह सुझाव दिनुहुने, यहाँनिर चाहिँ यस्तो भएन है, यस्तो गर्नु, यस्तो सुधार्नु भन्ने जस्तो कतिको प्रतिक्रियाहरू पाउनु भएको थियो हजुरले लेखिरहँदाखेरि?
यसको कुरा गर्दा चाहिँ अब जति गजल विधामा कलम चलाउने हामी त अब यो सुरुवात नै भयो, जति अग्रजहरू हुनुहुन्छ उहाँले चाहिँ एकदमै जेन्युन रिभ्यू चाहिँ दिनुहुँदो रहेछ। अनि मलाई चाहिँ पहिला पहिला चाहिँ के लाग्थ्यो भने चाहिँ अब रचनालाई हेर्नुभन्दा पनि नियमलाई चाहिँ बढी प्राथमिकता दिएको हो कि जस्तो लाग्थ्यो पहिला पहिला। अनि पछि मैले बुझ्दै जाँदा चाहिँ यो एकदमै राम्रो रिभ्यूहरू चाहिँ उहाँले दिनुभएको रहेछ, उहाँले गर्दा नै मैले सिकेको रहेछु भन्ने चाहिँ लाग्छ।
हजुर,
दिनुहुन्छ, एकदम धेरै दिनुहुन्छ प्रतिक्रियाहरू।
जब हजुरले गजल बुझ्नुभयो, साहित्य बुझ्नुभयो, त्यसपछि चाहिँ यस्तो दिनुभएको रहेछ, अब यस्तै रहेछ, यस्तै रहेछ मेरो रचना, अनि त्यही भएर यस्तो प्रतिक्रिया दिनुभयो भन्ने चाहिँ लाग्यो।
हो हो, एकदम एकदम त्यही नै हो। उहाँहरूले चाहिँ सही नै भन्नुभएको रहेछ त्यति बेला भन्ने चाहिँ लाग्यो। कतिपय पाठकहरू हुनुहुन्छ, उहाँले चाहिँ हजुरको पुस्तक कहिले आउला, हजुरको पुस्तक कहिले आउँछ भनेर मलाई धेरै सोधिराख्नुहुन्छ। अब पुस्तकको बारेमा मैले अघि पनि कुरा गरिसकेँ, अब समय त्यति मिलेको छैन। अब समय मिलेपछि उहाँहरूको हातमा पुर्याउने मेरो पनि इच्छा छ, एउटा पुस्तक आओस् बजारमा भन्ने खालको। हेरौँ अब कहिले हुन्छ।
अब समय आउन सक्छ सर, त्यो समय पनि निरन्तरताले दिनु पर्यो। पहिला त्यसको लागि त अब लेख्नुपर्ने हुन्छ नि त, सङ्ग्रहमा कतिवटा गजल अटाउँछन् त्योसम्मको लेख्नु पर्यो। हजुरले त 100वटाभन्दा बढी त लेखिसक्नु भएको छ, अनि त्योभन्दा बढी अरू पनि लेख्नुपर्ने हुन्छ, त्यसको लागि त समय नै चाहियो मुख्य कुरा।
हजुर,
अनि हजुर त अब पढ्दै हुनुहुन्छ नि त, समय छुट्याएर अब लेख्नुपर्ने अवस्था छ अहिलेलाई। बिस्तारै हुन्छ होला सर, त्यो पनि छिट्टै पढ्न पाउँछौँ होला हामीले।
हुन्छ होला, अवश्य।
हजुरले चाहिँ अब जुन गजल हजुरले धेरै गजलकारको पढिरहनु भएको छ, अनि हजुरले लेखेदेखि 3 वर्षको अवधि भनेको त अब धेरै नै त हो नि, 3 वर्ष भनेको छ होइन। अनि त्यस समयमाबाट चाहिँ अहिलेसम्म प्रेरणाको स्रोतको रूपमा लिनुपर्दा चाहिँ हजुरले प्रदीप रोदन गजलकारलाई नै लिनुहुन्छ कि अरू कोही हुनुहुन्छ?
उहाँ नै हुनुहुन्छ। मैले उहाँकै गजल सुनेर उहाँको गजलहरू चाहिँ एकदमै राम्रो लाग्ने अनि एकदमै म सम्मान गर्छु उहाँलाई, अनि एकदम राम्रो लाग्छ।
त्यही त, उहाँ आदरणीय गजलकार प्रदीप रोदन हुनुहुन्छ, सबैको प्रिय भनौँ, मनमुटुमै बस्नु भएको भनौँ न। अब धेरैको मुखमा प्रायः गजल भन्ने बित्तिकै प्रदीप रोदन धेरैको मुखमा पनि आउँछ।
अहिलेको पुस्ताको लागि त उहाँ नै हुनुहुन्छ।
भनेपछि उहाँको केही शेरहरू त हजुरलाई याद छ होला, एउटा शेर सुनाउँ न,
हुन्छ
हजुरलाई याद छ भनेदेखि सुनाउनुहोस्।
हुन्छ, प्रदीप रोदनको गजलबाट म एउटा शेर सुनाउँछु। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। यो उहाँको शेर मलाई एकदमै मन परेको।
यो त धेरै भाइरल पनि भएको छ यो त।
हजुर,
अनि कस्तो हुन्छ भने कुनै कुनै शेरहरू चाहिँ युगौँ बाँच्ने जस्तो हुन्छ, त्यसमा लिँदा पनि फरक पर्दैन, त्यसलाई पक्कै पनि लिन सकिन्छ।
यसलाई लिन सकिन्छ, यसलाई लिन सकिन्छ।
जो कोहीले पनि त्यो शेर भन्ने बित्तिकै उहाँ गजलकार ट्याक्कै नाम आइहाल्छ कि दिमागमा जो कोहीको नि, त्यो शेर देखेर पनि। एक जे होस् याद रहेछ हजुरलाई।
हजुर, अब अरू अरू पनि अब अहिले मलाई त्यति याद भएन, तर एकदम राम्रो लाग्छ उहाँको। मैले सकेसम्म उहाँले राख्नुहुन्छ सामाजिक सञ्जालतिर, टिकटकतिर, युट्युबतिर मैले पढिरहेको छु, सुनिरहेको छु, एकदमै राम्रो लाग्छ।
ठिक छ सर, अब हजुरको गजल सुन्नतिर लागौँ, अरू गजल पनि सुनौँ।
हुन्छ। सपना बुन्दा बुन्दै हो अक्सर सकिएको, सपना बुन्दा बुन्दै हो अक्सर सकिएको, म यस्तै मान्छे हुँ हजुर घर सकिएको। जो अगाडि पुग्दछ, जो अगाडि पुग्दछ अरूलाई उभ्याउँदै, थाहा हुन्न उसकै यहाँ सफर सकिएको।
म यस्तै मान्छे हुँ हजुर घर सकिएको। उडेरै विलिन हुने त, उडेरै विलिन हुने त भुइँको धुलो रहेछ, उडेरै विलिन हुने त भुइँको धुलो रहेछ। कहीँ देख्नुभएको छ पत्थर सकिएको? थाहा हुन्न उसकै यहाँ सफर सकिएको। हुन त छिमेकीले साथ दिन्छु भनेको छ, हुन त छिमेकीले साथ दिन्छु भनेको छ, देख्छु फेरि नदीकै कारण बगर सकिएको। थाहा हुन्न उसकै यहाँ सफर सकिएको। भरी भएर कसैको ज्यान लिनुभन्दा त, भरी भएर कसैको ज्यान लिनुभन्दा त खाली सिसी बन्नु छ मलाई जहर सकिएको। यति नै थियो।
आहा, कस्तो मिठो मिठो लाग्यो सर, शब्दहरू उस्तै मिठो। यो भावहरू चाहिँ कसरी आउँछन् कि सर यत्तिको लेख्नलाई चाहिँ? जुनसुकै हजुरको जुन गजल सुन्यो त्यो उति नै उस्तै लाग्छ कि मलाई चाहिँ, जुन सुन्यो सुनिरहँ लाग्ने।
अब भावको कुरा गर्दा चाहिँ कतिपय चाहिँ के हुँदो रहेछ भने अब एक दुईवटा शेर चाहिँ पहिले लेखिएको हुन्छ, त्यसले नै डोराउँदो रहेछ भावलाई चाहिँ। त्यो पहिलो र दोस्रो मतला र पहिलो शेर कस्तो भाव छ त्यसले पनि डोराउँदो रहेछ। अनि अरू कुरा त मैले अघि भने जस्तै अब परिस्थितिले नै हो डोराउने धेरै।
हजुर, यो गजल लेख्दाखेरि चाहिँ परिवेश कस्तो थियो सर?
यसको मलाई त्यति याद छैन यो।
जे होस् उत्कृष्ट लाग्यो मलाई सर। अनि हजुरलाई चाहिँ के लाग्छ भने यो कस्तो भनेदेखि गजल र समाज होइन, यो चाहिँ कस्तो हजुरको दृष्टिमा चाहिँ गजल र समाज चाहिँ कस्तो हो जस्तो लाग्छ, यिनको सम्बन्ध?
गजल मात्रलाई लिनुभन्दा पनि हामीले साहित्यलाई नै लियौँ। साहित्य र समाजको सम्बन्ध एकदमै छ। समाजमै जति पनि भइरहेका कुराहरू छन्, मानिस समाजसँगै जोडिएको छ, त्यही कुरालाई नै हामीले शब्दमा ल्याएर साहित्यमा ल्याउने त हो नि। त्यही भएर एकअर्कामा जोडिएकै छन् यो।
हजुर
गजल र समाजभन्दा पनि साहित्य र समाज नै जोडिएका छन् एकअर्कामा।
हजुर हजुर, त्यही त मैले चाहिँ अब हजुर बढी गजल विधामा कलम चलाउनुहुन्छ नि त, त्यही भएर अब साहित्यभित्रको गजल विधा भयो नि त, त्यही भएर चाहिँ मैले हजुरको नजरमा चाहिँ कस्तो लाग्छ, गजल धेरै लेख्नुहुने भएर चाहिँ गजल र जुन समाजबिचको सोधेको थिएँ।
त्यसको पनि म अलिकति भनिहालेँ। यसमा चाहिँ मैले यो सुनेको कुरा पनि हो। गजलमा चाहिँ कस्तो हुन्छ अरे भनेपछि एउटै शेरमा हुन्छ नि 10औँ 12औँ लाइन जुन हामीले अरू अरू विधामा जुन कलम चलाइरहेका हुन्छन्, एउटै शेरले बोकेको हुन्छ अरे, एउटै शेरले पुस्तक पनि बोकेको हुनसक्छ भन्ने चाहिँ मैले सुनेको थिएँ।
हजुर,
मलाई त्यस्तै लाग्छ यो।
हो पक्कै पनि गजल र समाज हेर्दाखेरि त एकअर्काको ऐना जस्तै लाग्छ होइन सर?
हजुर हो,
एकदमै सही भन्नुभयो। अरू गजल पनि सुनौँ, अरू नै गजल नै धेरै सुन्छौँ आज हामी, कुराकानी गर्दै गर्छौँ, गजल नै आज धेरै सुनौँ भन्ने छ, गजल नै सुनौँ सर।
हुन्छ। अर्को गजल छ।
जाओस् सर।
बाचुन्जेल पो चोला जिन्दगानी भन्छ, बाचुन्जेल पो चोला जिन्दगानी भन्छ, मरेपछि न आगो भन्छ न पानी भन्छ। बाचुन्जेल पो चोला जिन्दगानी भन्छ, मरेपछि न आगो भन्छ न पानी भन्छ। सपनाको हत्या आफैले गर्दैछ फेरि, सपनाको हत्या आफैले गर्दैछ फेरि, उसले अझै दोषी हो सिरानी भन्छ। गाउँले फर्क पाल्छु भनेको वर्षौँ भइसक्यो, गाउँले फर्क पाल्छु भनेको वर्षौँ भइसक्यो, तेरो भविष्य मसँग छ राजधानी भन्छ। मरेपछि न आगो भन्छ न पानी भन्छ। परदेशको रहर कहाँ छ पटक्कै छैन, परदेशको रहर कहाँ छ पटक्कै छैन, देशमा बस्न मिल्दैन फेरि आम्दानी भन्छ। तेरो भविष्य मसँग छ राजधानी भन्छ। सङ्घर्षको पहाड देख्छ परिस्थितिले, सङ्घर्षको पहाड देख्छ परिस्थितिले, केही छैन रमाउ भनेर जवानी भन्छ। मरेपछि न आगो भन्छ न पानी भन्छ। यति नै थियो।
आहा, यो गजल पनि मिठो लाग्यो। तपाईँको सबै गजल उत्कृष्ट छन्, सबै एकदमै राम्रो छन्। हजुरलाई चाहिँ अरू विधामा, अरू कुनै विधामा पनि कलम चलाउन मन छ कि, जुन रुचि हुन्छ नि त, अब यो होइन अरू पनि लेख्दैछु अथवा मनपर्ने अरू विधा पनि हुन्छन्, त्यसमा चाहिँ के छ सर?
मेरो त्यस्तो मनपर्ने विधाहरू त मेरो धेरै छन्, तर कलम चलाएको गजलमा मात्रै छ। मैले पहिला मुक्तकहरू पनि लेखेको छु अनि पञ्चाङ्ग पनि मैले लेखेको छु। अनि म अब सकेसम्म भ्याएसम्म एउटा उपन्यास पनि म लेख्न तयारी गर्दैछु, सुरुवातमा छु म। अब हेरौँ अब समय परिस्थितिले कहाँ पुर्याउँछ।
अनि तिनीहरू जुन तपाईँले भन्नुभयो पञ्चाङ्ग, उपन्यास, यिनीहरू अब मुक्तकहरू त अगाडि पनि लेख्नु भएको थियो, त्यो चाहिँ सुरुवातमै लेख्नु भएको कि आजभोलि पनि लेख्दै हुनुहुन्छ कि जुन पहिला सुरुमा त्यहाँबाट स्टार्ट गर्दाखेरिको फेजमा लेख्नुभयो?
मैले त्यही सुरुवातको जुन कुरा गरेँ नि, त्यो बार अनुसारको चाहिँ हरेक विधामा चाहिँ कलम चलाउने खालको कार्यक्रम हुन्थ्यो, त्यसमै मैले लेखेको हो। त्यसपछि चाहिँ अब पञ्चाङ्ग मुक्तक भनेर मैले त्यसरी लेखेको चाहिँ छैन। अनि पछिल्लो समय चाहिँ उपन्यास पनि लेख्नुपर्छ कि एउटा भनेर मैले सुरु चाहिँ गरेको छु, तर त्यसलाई नै अलि निकै नै समय लाग्छ जस्तो छ।
उपन्यास लेख्नको लागि त अलि समय पनि लाग्ने नै भयो। हुन्छ सर, लेख्दै गर्नुहोला उपन्यास पनि। अहिलेलाई चाहिँ गजल नै सुनौँ।
हुन्छ, अर्को गजल छ, यो पनि मलाई लाग्छ समाजसँगै जोडिएको गजल हो।
हजुर।
आफ्नै मात्र कामकाज सम्झिएको भए, आफ्नै मात्र कामकाज सम्झिएको भए, आकाशको त्यो जहाज सम्झिएको भए, आज अभाव देख्ने दिन आउने थिएन। आफ्नै मात्र कामकाज सम्झिएको भए, आकाशको त्यो जहाज सम्झिएको भए, आज अभाव देख्ने दिन आउने थिएन। समयमै साउको ब्याज सम्झिएको भए, शिरमा पुग्ने तागत राख्छ, शिरमा पुग्ने तागत राख्छ पाउको धुलो, हजुरले यस्तो अन्दाज सम्झिएको भए, भुइँ मान्छेले समेत बिर्सियो भन्नुहुन्छ रे, भुइँ मान्छेले समेत बिर्सियो भन्नुहुन्छ रे, के हुन्थ्यो त्यो समाज सम्झिएको भए, आकाशको त्यो जहाज सम्झिएको भए, पर्दाको पछाडिबाटै, पर्दाको पछाडिबाटै आउनेछ एक दिन, पर्दाको पछाडिबाटै आउनेछ एक दिन, चिन्नु हुनेछ मेरो आवाज सम्झिएको भए। यति नै थियो।
ओहो, यो गजलले त पुरै समाजलाई नै चित्रण गरेको छ।
हो, पक्कै पनि यो समाजसँगै जोडिएको छ। यसका धेरै शेरहरू चाहिँ समाजसँगै जोडिएका छन्।
हजुर, यो लेखिरहँदाखेरि हजुरलाई चाहिँ जुन समाजकै त्यो उसलाई लिएर लेख्नुभयो हजुरले?
यसको चाहिँ मलाई अलिकति परिवेश पनि याद छ। यो केही समय अगाडिको कुरा हो, एक वर्ष अगाडिको कुरा।
हजुर।
अनि कस्तो हुँदो रहेछ भने चाहिँ घरभन्दा बाहिर बसिसकेपछि चाहिँ, सहरमा बसिसकेपछि चाहिँ कहिलेकाहीँ चाहिँ केही केही कुराको अभाव हुँदो रहेछ अथवा घरकै होमसिक पनि भइदो रहेछ। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ उमेर गइसकेको जस्तो लाग्दो रहेछ। मैले चाहिँ यति यो समयसम्म चाहिँ केही गर्नुपर्ने हो, अहिलेसम्म पनि केही गर्न सकेको छैन भन्ने हिसाबले चाहिँ यो पहिलो जुन मतला छ, आफ्नै मात्र कामकाज सम्झिएको भए, आकाशको त्यो जहाज सम्झिएको भए भनेर चाहिँ परदेश गएको भए पनि हुन्थ्यो भन्ने तरिकाले चाहिँ यसलाई अङ्कित गर्न खोजिएको छ। अनि पहिलो शेरमा पनि त्यसरी नै अङ्कित गर्न खोजिएको छ।
अनि हजुर सहरमा हुनुहुन्छ, अहिले हजुरले गाउँलाई चाहिँ कसरी सम्झिनु भएको छ?
अब त्यो सम्झनामा मात्रै छ त्यो, अब दसैँ तिहार चाडपर्वमा जाने हो अनि फेरि फर्किने हो आफ्नै काममा, अनि त्यति नै छ।
सम्झिनु पर्दा
अब जुन माया प्रेम जुन हुनुपर्ने हो त्यो चाहिँ छ, तर पनि अब गएर बस्न पाइएको छैन। अब वर्षमा एक दुई महिना गएर त्यति रमाइलो पनि हुँदैन। अब त्यो अध्ययन सकेर चाहिँ अब फर्किने, कहिले पनि अब घरभन्दा टाढा जानु नपरोस् भन्ने खालको सोच चाहिँ छ।
जे भए पनि मन चाहिँ गाउँसँग नै छ।
मन त सधैँ गाउँसँगै हुन्छ, घरसँगै हुन्छ।
हजुर, हुन्छ, गजल नै सुनौँ सर। अब गजल नै सुन्न मिठो लागिरहेछ, गजल सुनौँ।
हुन्छ, अर्को एउटा गजल छ मेरो, सायद आजको लागि यो अन्तिम गजल हो। म सुरु गर्छु।
हुन्छ, जाओस् सर।
अनेक थिए, अनेक थिए तिता वचन बिर्सिएको छैन, अनेक थिए तिता वचन बिर्सिएको छैन, बदलिएको कसैको मन बिर्सिएको छैन। अनेक थिए तिता वचन बिर्सिएको छैन, बदलिएको कसैको मन बिर्सिएको छैन। बाको बाको पाउसम्म पुग्नु हो यात्रा शिरको, बाको पाउसम्म पुग्नु हो यात्रा शिरको, निधारले आफ्नो जतन बिर्सिएको छैन, बदलिएको कसैको मन बिर्सिएको छैन। पाइला पाइलामा, पाइला पाइलामा तानिनेछन् खुट्टाहरू, पाइला पाइलामा तानिनेछन् खुट्टाहरू, यस्तै हो मेरो जीवन बिर्सिएको छैन, निधारले आफ्नो जतन बिर्सिएको छैन। भिरमाथिबाट खसेको, भिरमाथिबाट खसेको एक ढुङ्गाले पनि पक्कै लहराको उल्झन बिर्सिएको छैन। शिखर चुमे पुग्छ, शिखर चुमे पुग्छ मैले केही पर्दैन अरू, दुनियाँ देखाउँछ आफ्नोपन बिर्सिएको छैन, बदलिएको कसैको मन बिर्सिएको छैन, निधारले आफ्नो जतन बिर्सिएको छैन।
निधारले आफ्नो जतन बिर्सिएको छैन। कस्तो मार्मिक लाग्यो यो गजल त। मन छुने मन छुने शेरहरू छन् कुनै कुनै। समग्रमै गजल एकदमै सुन्दर लाग्यो। एकदमै मिठो गजल सुनाउनु हुँदो रहेछ सर, लेख्नु हुँदो रहेछ उस्तै। वाचन शैली पनि एकदमै राम्रो छ सर हजुरको। जति पनि लगभग हामीले 10वटा जति गजल सुन्यौँ होला आज हजुरको।
हजुर।
समग्रमा सबै गजल 101 नै, यो राम्रो यो अलि कम भन्दा पनि सबै चाहिँ उत्कृष्ट लागे, उस्तै लागे सबै गजलहरू। यस्तो पुरै राम्रो हुने गरी चाहिँ कसरी लेख्न सक्नुहुन्छ सर तपाईँ?
त्यस्तो अब त्यस्तो पनि होइन, अब सबै राम्रो भएको भन्दा पनि अब धेरै गजल लेखिसकेको हुनाले त्यसमा छनौट गर्दा केही राम्रा पनि परेका होलान्, कुनै वास्तवमै राम्रा पनि होलान्, मलाई चाहिँ त्यस्तो लाग्छ।
वास्तवमै सबै सुनिरहँदाखेरि मलाई चाहिँ सबै उत्तिकै उस्तै लागे सबै गजलहरू।
मेरो लागि त खुसीको कुरा हो यो।
हजुरले चाहिँ जुन अहिले अब जति पनि यो साहित्यमा रुचि राख्नेहरू त धेरै हुनुहुन्छ नि त, लेख्दै भर्खरै कलम चलाउँदै गर्नुभएका भाइ बहिनी अथवा साथीहरू पनि हुनुहुन्छ, अनि जुन युवा पुस्ता भनौँ न विशेष त यो साहित्य लेखनतिर अलि युवा पुस्ता नै अलि धेरै पनि हुनुहुन्छ अहिले लेख्दै जुन इच्छा राख्नुभएको, रुचि राख्नुभएको, उहाँहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ युवा पुस्ताहरूलाई चाहिँ यो साहित्यप्रति चाहिँ जुन लेख्नुपर्ने कुराहरूमा?
मैले यसमा भन्ने कुरा भनेको चाहिँ जति समय मिल्छ लेख्नुहोस्, जति लेख्नुहुन्छ त्यति नै निखारता आउने हो, जति लेख्नुहुन्छ त्यति अग्रजहरूसँग जोडिँदै पनि जाने कुरा हो। अनि लेखेको कुराहरू सिक्न पनि खोज्नुहोस्। कसैले प्रतिक्रिया दिन्छन्, कसैको प्रतिक्रिया राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ, दुवैलाई एकदम सिक्ने बाटो चाहिँ बनाउनु होला। अनि त्यसपछि लेख्न चाहिँ हजुरले जति समय दिनुहुन्छ त्यति नै राम्रो हुन्छ भन्न चाहन्छु।
पक्कै पनि लेख्न छोड्नु भएन, निरन्तरता दिनु पर्यो।
हो, लेख्न छोड्नु भएन। जति हामी निरन्तरता दिन्छौँ अनि त्यति नै सिर्जनाहरू पनि राम्रो बन्दै जान्छ, आफूलाई उत्साह प्रेरणा पनि आउँछ, अनि एउटा सर्कल पनि बन्छ। जस्तै हामी गजल विधामा कलम चलायौँ भने गजल लेख्ने अग्रजहरूसँग अथवा अनुजहरूसँग पनि हामी जोडिन सक्छौँ, एउटा सर्कलको कुरा पनि हो। त्यसैले लेख्दै जानुहोला, सकेसम्म जति समय मिल्छ लेख्नुहोला भन्छु।
अब हामी अन्तिमतिर छौँ, अनि हजुरलाई चाहिँ कस्तो लाग्यो आजको यो भेटघाट, यो बसाइ? हजुरलाई यो शून्यथली पोडकास्टमा आइरहँदा चाहिँ कस्तो महसुस भयो सर, थोरै बताउनुहोस् न।
एकदमै एकदमै खुसी लाग्यो, म एकदमै आभारी छु। मेरो लागि यो पहिलो कार्यक्रम पनि हो, त्यही भएको हुनाले पनि एकदम खुसी छु म।
मैले एउटा प्रश्न छुटाउनै नहुने प्रश्न जस्तो पनि लाग्यो होइन, हजुरको चाहिँ अब आगामी योजना चाहिँ के छ जुन साहित्यलाई लिएर चाहिँ, त्यो पनि थोरै भनिदिनुहोस् न।
मेरो त्यस्तो अब ठेट योजना भनेर त्यस्तो चाहिँ छैन, जे होस् लेख्दै जाने एउटा सङ्ग्रह निकालौँ कि भन्ने सोचिरहेको छु। हेरौँ अब समयले कति साथ दिन्छ, यो समयमै निर्भर हुने कुरा हो। यसमा चाहिँ मैले यस्तो योजना छ भनेर त्यसरी भन्न मिल्ने खालको योजना बनाएको पनि छैन, छँदा पनि छैन। हेरौँ अब लेख्दै जाँदा कहाँ पुगिन्छ।
धन्यवाद सन्तोष सर, हजुरको जुन मार्मिक शब्दहरू, मन छुने रचनाहरू चाहिँ हाम्रो शून्यथली पोडकास्टले सुन्ने अवसर पायो। अब हजुरले चाहिँ हामीलाई केही सल्लाह सुझाव वा अब हेरिरहनु हुने दर्शकहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ भने भन्नुहोला सर।
हजुरहरूको लागि त त्यस्तो केही पनि छैन, जे होस् कार्यक्रमले निरन्तरता पाओस् भन्न चाहन्छु, किनभने जति निरन्तर रूपमा कार्यक्रम अगाडि बढाइँदै गयो त्यति नै राम्रो हुने हो। र सुन्ने दर्शकहरूको लागि पनि हेर्दै जानुहोला, कार्यक्रमलाई माया गर्नुहोला, साहित्य विधालाई माया गर्नुहोला। जतिले लेख्न सक्नुहुन्छ लेख्नुहोला, लेख्न सक्नुहुन्न भने पनि सुनेर पढेर साथ दिनुहोला भन्न चाहन्छु।
धन्यवाद सर।
हुन्छ।
यस शून्यथली पोडकास्ट मार्फत रचनाहरूलाई चाहिँ अझ ठुलो फराकिलो ठाउँसम्म पुगोस् भन्ने उद्देश्यले चाहिँ आज हामीले सन्तोष ढुङ्गाना सरसँग कुराकानी गऱ्यौँ, उहाँको शब्दहरूभित्र हरायौँ, उहाँको लेखन यात्रा, जीवन अनि विशेष त गजल सुन्यौँ। आगामी बसाइमा हामी फेरि नयाँ लेखकको साथमा नयाँ एपिसोडमा नयाँ रचनामा फेरि हराउनेछौँ। तबसम्मलाई यो एपिसोडलाई चाहिँ हेरेर सबैजनाले माया गरिदिनु होला, साथमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद। विशेष कमेन्ट गरेर चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। धन्यवाद।